गृह मन्त्रालय सचिव स्तरकै एउटा उसले पास गरेर हैन त्यो नरभंशी सुट आउट नरभंशी चितुवालाई सुट गरेर डिभिजन वन कार्यालयमा बुझाउनु भन्ने किसिमको आदेश छ र हामी त्यसमा निरन्तर छौँ।
छुटआउटको लागि अर्डर लिएरै आउनु भएको छ।
फागुन 1 गतेदेखि हालसम्म 6 जना बच्चाहरूलाई आक्रमण गरेर मृत्यु भइसके र अनि 4 जनालाई विभिन्न समयमा घाइते बनाएछ।
बाघले यहीँ समात्छ, यहीँ घप्पै। अब यत्र दारा हुन्छन्, दोहोरो माथि तल, चारवटा दाराले घरेप्पा बनाएपछि फुटाइहाल्छ नि।
वन कार्यालयबाट 4 जना खटिने, यस 8 जना थियो
तर वन कार्यालयको त एउटा व्यक्ति पनि देखिएन यहाँ। यो त तरिका राम्रो होइन नि सही साहब, होइन भन्नुहोस् त।
वनको पनि।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। दर्शकवृन्द, यहाँहरूलाई निरन्तर मैले यहाँको स्थलगत रिपोर्टिङ देखाइरहेको छु, जसरी चितुवाको बिगी बिगी, साथै यस तनहुँको इलाका प्रहरी कार्यालयका जुन प्रमुख हुनुहुन्छ उहाँसँगका कुराकानी म स्पष्ट जोड्नेछु। साथै यहाँका स्थानीयहरूले गुनासो गरिरहनुभएका सम्पूर्ण कुराकानी यहाँका इलाका प्रहरी प्रमुखसँगको कुराकानी स्पष्ट यो रिपोर्टिङमा जोड्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जसरी यहाँ चितुवाको निकै बिगी बिगी देखियो, सम्पूर्ण जनताहरू निकै त्रसित छन्, तपाईँहरूको सुरक्षा अलिकति कडा हुनु पर्यो भन्ने भनाइ छ, के भन्नुहुन्छ यो विषयमा?
हो, त्यो निश्चित रूपमा हो होइन। अहिलेसम्म लगभग 74 फागुन 1 गतेदेखि हालसम्म 6 जना बच्चाहरूलाई आक्रमण गरेर मृत्यु भइसके र अनि 4 जनालाई विभिन्न समयमा घाइते बनाएछ। उहाँहरूको उपचारपछि फर्किसक्नु भएको छ। अब यस्तो अवस्थामा त्यो आक्रोशित हुनु स्वाभाविकै हो। अनि यो अवधिमा लगभग यहाँबाट 4वटा चितुवालाई चाहिँ नियन्त्रण गरेर पनि पठाइसकिएको छ। दुईवटा मृत भेटिएको होइन, दुईवटालाई चाहिँ यो यहाँको घरेलु पासो जुन चाहिँ खोर हामीले हेरेर आइयो त्यसमा नियन्त्रण गरेर सुरक्षित ठाउँमा हामीले वन कार्यालयलाई बुझाइसकेको अवस्था छ। र पनि अब
के गर्छन्?
चितुवाले यसरी आक्रमण गरेको अवस्था छ, यसमा चाहिँ त्रसित भइरहेका छन्। अनि यसमा हामीले गर्नुपर्ने अब हामीले बुद्धि विवेक हाम्रो चाहिँ स्रोत साधन यसले भ्याएसम्म हामीले चाहिँ यसलाई नियन्त्रण गर्ने, उ गर्ने, अब मार्नेसम्मको ऊ चाहिँ गरेर गरिराखेका छौँ।
जसरी तपाईँहरू को चाहिँ गस्ती टोली बारम्बार देखिएन यहाँ भन्ने कुरा आयो विभिन्न ठाउँमा, र स्थानीयहरूको भनाइ छ कि यहाँ बारम्बार सकेसम्मको सिक्युरिटी टाइट गरिदिनु पर्यो भन्ने कुरा छ। सही साहब, यतातिर अलिकति कतै चुक्नु भएको हो कि के छ यो अलिकति भनिदिनुहोस् न।
अब त्यो हामी त्यस्तो गस्ती उमा चाहिँ हाम्रो चाहिँ ऊ नेग्लिजेन्स यताउता भएको छैन। तपाईँको यो चाहिँ ठाउँ चाहिँ एकदम ठुलो छ एरिया, तपाईँको यहाँ लगभग जति घटना घटे यो एक ठाउँबाट अर्को ठाउँमा जानलाई तपाईँको 10-15 किलोमिटर यताउता यात्रा गर्नुपर्ने अब त्यस्तो ठाउँ छ। तपाईँको तुरुन्त अब घटना हुने भनेको तपाईँको बेलुका अब तपाईँको 5:30देखि साँझको बेलासम्म हो। अब हामीसँग तपाईँको एउटा बाइक अनि जनशक्ति पनि थोरै छ, अनि यिनीहरूले भनेको ठाउँमा अब हामी तत्कालै 10-15 किलोमिटर अब यो घटनास्थलमा विभिन्न बाटो कुनै ठाउँमा पुगेको छैन, त्यो ठाउँमा सबै ठाउँमा जान सम्भव छैन।
कति छ लगभग? हजुर,
अब हो उहाँ सबै ठाउँमा नदेख्नु भयो होला, तर हामीले गर्नुपर्ने अब जुन ठाउँमा देखिएको उ भएको ठाउँमा चाहिँ हामी पुगिराखेका छौँ, निरन्तर लागिराखेका छौँ।
जस निरन्तर लागिरहनु भएको छ। अलिकति 34-35 जनाको जुन ठाउँमा यो इलाका प्रहरी कार्यालयमा हुनुपर्ने, तर 10 जनाले त साँच्चीकै तपाईँको कुरालाई एकदमै जायज छ, 10 जनाले 3वटा वडा भ्याउन असम्भव भयो होइन, त्यही कारणले गर्दा चुकिरहनु भएको छ।
अब
र अवश्य पनि सरकारले यो कुरा याद गर्नुपर्छ र इलाका प्रहरी कार्यालयमा कार्यरत इन्सपेक्टर साहब हुनुपर्ने र 34 जनाको यहाँ टिम हुनुपर्ने ठाउँमा 10 जना 9 जना मात्रै भएर त यो पुरै एरियालाई कन्ट्रोल गर्न सम्भव छैन। त्यसै कारणले गर्दा अलिकति कमी भएको छ, तर उहाँ स्वयं लागिरहेको हामीले हेरेका छौँ। उहाँलाई म सम्मान गर्न चाहन्छु। आजको विषयलाई लिएर तपाईँहरूको टिम र एपिएफको टिम कतिजना खटिराखेको छ अहिले यो सुरक्षाको लागि, साथै बाघलाई नियन्त्रण गर्नको लागि, चितुवालाई नियन्त्रण गर्नको लागि?
अब अहिले स्पेसल टास्क फोर्स यहाँ खटाउने निर्णय भयो। अब जिल्लाबाट यसमा कतिजनाको भन्नुभएको छ भने एपिएफबाट 11 जना, अनि हाम्रो प्रहरीबाट 4 जना, अनि वन कार्यालयबाट 4 जना खटिने, यस 8 जना थियो।
तर वन कार्यालयको त एउटा व्यक्ति पनि देखिएन यहाँ। यो त तरिका राम्रो होइन नि सही साहब, होइन भन्नुहोस् त।
वनको पनि तपाईँको कस्तो छ भने वन कार्यालय यहाँभन्दा अलिक तल छ। अब तिनीहरू पनि अब अहिले दसैँ तिहार भएको, अनि अस्ति हिजो पनि खबर गरेर हिजो पनि आउनु भएको छ। अनि त्यो अस्ति चितुवा उ गर्दा पनि तिनीहरूले लिएर जानुभयो, उहाँहरू पनि खटिनै नआएको होइन, अहिले तत्काल चाहिँ आउनु भएको छैन। अब हामीले चाहिँ अब यति बेला बस्ने भनेर योजना बनाएर अनि हामीलाई बोलाउने हो उहाँहरूलाई। अब उहाँहरूले पनि तपाईँको यो फुट ट्र्याप राख्न,
तर बाघ चाहिँ यहाँको स्थानीयले पक्रिने त्यहाँ, अनि बल्ल वनको कर्मचारी आएर मजाले बाँधेर लाने, यो त सजिलो भयो नि, मजा आयो होइन भन्नुहोस् त।
यो ट्र्याप राख्न पनि वनले एकदम सहयोग गरे हो। अब त्यो काठहरू गर्न।
ट्र्यापको कुरा त छँदैछ, तर उहाँको ट्र्यापमा अहिलेसम्म कुनै बाघ परेकै छैन। स्थानीयले गरेको जुन ट्र्याप छ, त्यो पासोहरू छ, त्यसमा चाहिँ परिसक्यो। तर जङ्गलका स्पेसली उहाँहरूले ट्रेनिङ लिएर गरेको जुन काम हुन्छ त्यो चाहिँ यहाँ कुनै लागू भएको हामीले चाहिँ देखेनौँ। स्पष्ट नेपाल प्रहरी तपाईँहरूले चाहिँ कम मात्रामा टिम हुँदा पनि काम गर्नुभएको छ होइन, एपिएफको टिमले पनि राम्रो काम गरिरहेछ। तर वनका कुनै कर्मचारी तपाईँहरूले भन्नु त भएको छ, तर जब हामी आएर आजको पुरा दिनभरि हामी लागिरहेछौँ होइन, तपाईँहरू सँगसँगै हेरिरहेछौँ, स्थलगत रिपोर्टिङ गरिरहेछौँ, उहाँहरूले वनको जति पनि कर्मचारीले गरेका केही कुराहरू चाहिँ हामीले हेऱ्यौँ, तर उहाँहरूको कुनै पनि काम सक्सेस देखिएन। अध्यक्षज्यू, जसरी अब तपाईँको गाउँमा होइन चितुवाको बिगी बिगी देखियो, उहाँ पीडित पक्षहरू रोइरहनु भएको छ, तपाईँले पनि हेरिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन भानु नगरपालिकामा चितुवाको आक्रमण अथवा चितुवाको बिगबिगी जुन अहिले देशैभरि फैलिएको छ र उहाँहरूले तपाईँहरूले पनि थाहा पाएर यहाँसम्म आइपुग्नुभयो, त्यसको लागि धन्यवाद। यो दुःखद घडीमा म एउटा 2 नम्बरको अभिभावकको नाताले जसरी उहाँहरूले आफ्नो बच्चा गुमाउनु भएको छ, त्यसरी नै म पनि एउटा अभिभावकको नाताले दुःख लागेको छ। र हामीले यहाँभन्दा पहिला पनि जनचेतना फैलाएका थियौँ। बेलुकी जब 5-6 बजेदेखि 7-8 बजीसम्म आफ्ना बालबच्चाहरूलाई बिहान बेलुकीको समयमा एकदम होइन आफ्नो बालबच्चालाई सुरक्षित गर्नुहोस्। यो वन्यजन्तु र मानवबिच एउटा द्वन्द्व जस्तै भइरहेको अवस्था छ। एउटा जङ्गली जनावर मात्रै नखाने भएर यो अहिले नरभक्षी नै भइसकेको अवस्थामा उसलाई निरन्तर त्यसलाई नियन्त्रणमा लिने अथवा त्यसलाई मार्ने सबै प्रयत्न हामीले गरिरहेका छौँ। जनपददेखि सशस्त्रहरू या प्रशासन होइन, तनहुँ प्रशासन पनि लागिरहेको अवस्था छ। यो सबैलाई यथावत छ। त्यही अस्ति एउटा जुन यो घटना घट्यो त्यसले अझ हामीलाई एकदमै आक्रोशित पनि बनाएको छ र त्रसित पनि बनाएको छ। यहाँका जनताहरू पनि आक्रोशित हुनुहुन्थ्यो अस्ति र त्रसित हुनुहुन्छ। विद्यार्थीहरू स्कुल जानलाई पनि एउटा डर भएको वातावरण सिर्जना भएको छ र हामीले विश्वास दिलाउनलाई धेरै प्रयत्न गऱ्यौँ। यहाँबाट करिब 20 मिटर माथि एउटा बाघलाई पार्न सफल भयौँ र अस्ति जुन घटना घटेको दिन बिहान 3 नम्बर वडामा पनि एउटा बाघलाई हामीले नियन्त्रण गरियो। त्यहाँदेखि अब त्यो बाघलाई हामीले देखाउँदै जनतालाई देखाइ केही एउटा भय त्रास केही कमी हुन्छ कि भनेर हामीले त्यो पनि गरियो। र पनि हामीले भनेको थियौँ चितुवा एउटा मात्रै छैन है, यहाँ धेरै छ र मान्छे खाने चितुवा यो नहुन सक्छ, हामी आफ्ना बच्चालाई केयर गरौँ भन्दा भन्दै बिहान त्यो चितुवा समातियो, खोरमा पार्न सफल भयो। र अहिले त्यही दिन बेलुकी फेरि हाम्रो यहाँ यस्तो घटना घट्यो। यो एकदम दुःखद घटना छ। र हामी सबै यो जुन स्थानीय स्तरमा यो जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा भने जस्तो अब नगरपालिकामा हामीले आफ्ना जनतालाई कसरी जनताको धन जनको जनताका बालबालिका कसरी संरक्षण गर्ने भन्ने कुरोमा हामी एकदमै प्रयत्न छौँ। तापनि अब यो चितुवा यस्तो जनावर रहेछ, यो चितुवालाई भनौँ न अहिलेसम्म उसले हामीलाई एउटा चुनौतीका साथमा यस्ता घटनाहरू घटाइरहेको छ।
र हामी यसमा लागि परिरहेको छौँ। अघि देख्नुभयो, अब आज हामी दिउँसो त्यसलाई गौडो भरे कहाँ कहाँ कुन कुन गौडोमा आउने सम्भावना छ भनेर अहिले हामीले खोज्दैछौँ। त्यसलाई बाख्रा राखेर हतियार सुद्धा हाम्रो सशस्त्र साथीहरू एउटा टास्क फोर्सै यो त तपाईँको गृह मन्त्रालय सचिव स्तरकै एउटा उसले पास गरेर होइन, त्यो नरभंशी सुटआउट नरभंशी चितुवालाई सुट गरेर डिभिजन वन कार्यालयमा बुझाउनु भन्ने किसिमको आदेश छ र हामी त्यसमा निरन्तर छौँ।
सुटआउटको लागि अर्डर लिएरै आउनु भएको छ।
तर यसमा चाहिँ एउटा कुरो
तर अध्यक्षज्यूलाई एउटा प्रश्न, यहाँ वन कार्यालयका कुनै पनि कर्मचारी देखिएन। उहाँहरूलाई त स्पेसली थाहा हुन्छ नि त, यसको ट्रेनिङ दिइराखेका हुन्छ होइन। यहाँ आबद्ध हामीले नेपाल प्रहरीका केही जवान सही साहब लगायतका केही साथीहरूलाई देख्यौँ होइन, साथै एपिएफका सही साहब लगायतका टिमहरूलाई देख्यौँ होइन। स्थानीय एकजना बाबा वृद्ध जो बाबा हुनुहुन्छ सिकारी, उहाँ चाहिँ लागिरहनु भएको छ। तर वन कार्यालयका कर्मचारीहरू कहाँ बस्नु भएको छ त? यो विषयमा अलिकति हामीहरूलाई चाहिँ दुःख लागेको कुरा के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँहरूले पनि विगतका दिनहरूमा धेरै सपोर्ट गर्नुभएको छ। एउटा डाटिङ
विगत भन्दा पनि स्पेसली हिजो मात्रै घटना घटिरहेछ होइन, अहिले त हुनुपर्ने हो नि त यहाँ।
हजुर हजुर जस उहाँहरूले पहिला यो घटना घट्नुभन्दा पहिला हाम्रो एउटा अमृत गुरुङ भाइको जुन आक्रमण चितुवाले आक्रमण गर्दाखेरि उहाँहरूले विशेष गरेर स्पेसलै उहाँहरूले त्यो डार्टिङ टोली चितवनबाट ल्याएर हामीले 15 दिनसम्म वनमा सर्च गरियो। चितुवा कुन ठाउँमा जाने छ, कुन ठाउँमा बस्ने धेरै सम्भावना छ, त्यो पनि हेर्नुभएको हो। र अहिले पनि हुन त आज हामीले चाहिँ एउटा जुन एउटा यो जुन फौजी साथीहरूसँग हामी हिँड्दै थियौँ नि, त्यो अवस्था त उहाँहरूलाई जानकारी त गराएको छैनौँ। तैपनि तपाईँले भन्नु त उत्तरदायित्व उहाँहरूको हो छ, बकाइदा उहाँहरूको घटना छ,
तर हिजोको घटना त उहाँहरूलाई थाहा होला नि, छ तपाईँहरूले जानकारी गराउनु भएको छ होला कि गराउनु भएको छैन?
एकदम बकाइदा।
विभिन्न सामाजिक सञ्जालहरूमा मिडियाहरूमा आइरहेछ कुराहरू होइन।
हजुर,
पूर्ण अहिले यो त दुःखद घडी हो, यतिखेर उहाँहरूको काम भनेकै यहाँ आउने हो, उहाँहरू यसैको लागि।
वन कार्यालयका साथीहरू आएर हिजो एउटा जुन भइपरिआएको एउटा दुर्घटनामा उहाँहरूले 50,000 एउटा राहत वितरण गरेर गइसक्नु भएको छ। अब बाँकी अब नेपाल सरकारले तोके अनुसारको वन्यजन्तुले घरमै आई आक्रमण गरेर मानव क्षति पुऱ्यायो भने कति रकम दिने भने जुन 10 लाख बराबरको रकमलाई 50 लाख त उहाँले तत्काल दिनुभयो। एउटा चाडपर्व पनि भयो हिजो होइन, र साथीहरू चाडपर्वमा जाँदाखेरि आउनलाई ढिलो पनि भयो होला। जे होस्, जुन हजुरहरूले भने जतिको उत्तरदायित्व हुन हाम्रो डिफु केदार बराल सर पनि हुन्छ, उहाँ जतिखेर भने त्यतिखेर पनि यहाँ तुरुन्तै आउनुहुन्छ, आउनुभएको पनि हो होइन। तर वनले पनि सहयोग चाहिँ एकदमै गरेको छ, यहाँ बाख्राको खोर बनाउँदादेखि लिएर होइन। तर आज चाहिँ यो अहिले हाम्रो उसमा हामीले उहाँलाई नबोलाए पनि उहाँ आफै आउनुपर्ने हो। आज त अब बेलुकीसम्म आउनुहुन्छ अथवा के छ त्यो मैले पनि त्यति राम्रोसँग त बुझिनँ। जे पनि हामीलाई यहाँभन्दा अगाडि चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
तपाईँले अहिलेसम्म सबै घटनामा जोडिनु भएको छैन, छवटै घटनामा जोडिनु भएको छैन।
हजुर अँ अँ
छवटै घटनामा जोडिँदा कहाँनिर तपाईँले हेर्नुभयो उसले चाहिँ मोस्ट यो एट्याक गरेको ठाउँ चाहिँ घाँटी नै हो?
घाँटी नै हो, यहीँ नै पक्रिन्छ।
हजुर।
कुकुरलाई चाहिँ यताडी यताडी सक्दैन अगाडि हिँडी, मान्छेलाई चाहिँ अगाडि हिँड्यो, गाई बस्तुलाई नि हिँड्यो, कुकुरलाई चाहिँ पछाडि हिँड्यो, सक्दैन नि कुकुरलाई अगाडि हिँडी झम्टिन। ल हेर्नुहोस्, उसको नि नगरदारा हुन्छ, त्यसो भए हुनाले आक्रमण गर्छ, कुकुर नि भर्सकै जाइलाग्छ। त्यसले गर्दाखेरि यहाँ मान्छेलाई अगाडि नै झाम्टो यहीँ हो, बाख्रो गाई पाडो अगाडि नै समातेर यहीँ नै मारिदिने हो।
अब जसरी एउटालाई पार्नुभयो होइन, अब यो जुन हमला गरिरहेछ त्यसलाई त तपाईँले अझै समाउन सक्नु भएको छैन, के छ सम्भव कतिको?
हजुर सकेका छैन। होइन, यसलाई प्रयास मैले लागेर गर्छु। यहाँ मान्छेले मलाई टेवा दिएन, यो वार्डवासीले मेरो पछि लाग्छ भने यसलाई निर्मल बनाउन सकिन्छ। मैले अब बोकुवा घुम्तीखोर बनाइदिन्छु भनेको छु। यहाँ कोही तात्दैन घुम्तीखोर। अब जस्तै नेटो आज सशस्त्र बस्छ यहाँ, त्यहाँ बस्छ, अनि त्यो उतापट्टि अस्ति घात गरेको ठाउँ बस्छ। म नेटो देखाइदिन्छु उनीहरूलाई, त्यो त्यो ठाउँमा बस्छ, भरे 4 बजीदेखि आएर बाख्रो बाँधेर भनेर म सिकाउन आएको उनीहरूलाई। म नि एउटा लोकल सिकारी हुँ, उनीहरू तालिम प्राप्त भएको सिकारी। हेर्नुहोस्, म सिकाउन आएको र हुन्छ।
हस् त बुवा, तपाईँले जुन समाजको लागि गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ होइन, तपाईँलाई साँच्ची हामी सम्मान गर्न चाहन्छौँ।
हजुर हजुर।
अन्तिममा मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई यो हेरिरहनु भएको छ, सबभन्दा त हामीले हाम्रो तरिकाबाट गर्नुपर्ने कामहरू गरिराखेका छौँ।
उहाँहरू पनि आफ्नो चाहिँ सुरक्षाको लागि घर वरिपरि सरसफाइ गर्ने, साँझको बेलामा अब घर बाहिर उज्यालो राख्ने, बत्तीहरू अब घर वरिपरि त्यो झाडीमा लुकेर बसेको छ कि अब त्यो देखिन्न नि त।
हजुर
अब घरहरू पनि आफूले गर्नु पऱ्यो, आफ्नो बच्चाहरूलाई अब समयमै कहाँ गयो, के गरेछ, कस्तो अवस्थामा कहाँ खेलेको छ, त्यो पनि आफ्नो बच्चाहरूलाई पनि हेर्नु पऱ्यो। अब सबै अब उसले नै गर्दैला, पुलिस आएर गर्दैला, एपिएफले गर्दैला, वडा अध्यक्षले गर्दैला भनेर भर परेर भएन। अब हामी गर्नुपर्ने अब हाम्रो तरिकाबाट अब यसलाई नियन्त्रण गर्न हामीले सक्दो प्रयास हामीले गरेका छौँ। अब उहाँहरूले पनि आफ्नो तरिकाबाट उहाँहरूले पनि राम्रोसँग आफ्नो बालबच्चा कहाँ छ अनि आफ्नो घर वरिपरि कसरी सरसफाइ गर्ने, यो लुक्ने झाडी योहरू चाहिँ सफा गर्न पऱ्यो। तपाईँले देख्नुभयो होला सबै होइन, जहाँ जति अहिलेसम्म घटना भएको त्यसको वरिपरि पुरै जङ्गल छ, जङ्गलको छेउछाउमै बाहा अनि झाडी, तपाईँको घर वरिपरि पुरै झाडी छ, त्यो आगो नदेखिने ठाउँ छ कि लुक्ने बस्ने ठाउँलाई अलिकति सफा गरिदिनु पऱ्यो भन्ने मेरो हवस्, धन्यवाद।
हजुर, हस्, thank you, thank you so much, thank you.